हेलो एभ्रिवान, आज हामी बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गतको अर्को च्याप्टर मेजर अफ डिस्पर्सन पढ्छौँ, जसमा स्ट्यान्डर्ड डेभिएसन र क्वार्टाइल डेभिएसन पढ्छौँ। स्ट्यान्डर्ड डेभिएसनलाई सर्टकटमा एसडी मात्र पनि भनिन्छ र यसलाई उल्टो छ जस्तो, उल्टो छ जस्तो, उल्टो छ भन्दा पनि सुतेको छ भनौँ न, त्यस्तो सङ्केत पनि दिइन्छ। आज हामी स्ट्यान्डर्ड डेभिएसनको बारेमा पढ्छौँ। क्वार्टाइल डेभिएसनको हामी पछिल्ला क्लासहरूमा पढौँला। स्ट्यान्डर्ड डेभिएसनमा हाम्रो इन्डिभिजुअल सिरिज र डिस्क्रिट तथा कन्टिन्युस सिरिज, हाम्रो त्यो दुईवटा सिरिज हुन्छ, त्यो हामीलाई थाहा छ। जसमध्ये इन्डिभिजुअल सिरिजको लागि फर्मुला के छ, एसडी भनेको under root summation x square upon n minus summation x upon Enco whole square. Individual छ भने एक्स मात्र हुन्छ र डिस्क्रिट तथा कन्टिन्युस छ भने यहाँ एफ पनि आउँछ। यो ठाउँमा एफ एक्स स्क्वायर आएछ, त्यति एफ थपिन्छ, त्यही हो। अनि इन्डिभिजुअल सिरिजको लागि अर्को फर्मुला छ SD summation x minus x bar भनेको यो मिन हो को होल स्क्वायर अपन एन। अनि अर्को एसडीमा एफ थपिन्छ भनेको थियौँ, एफ थपिएको छ। अब यो फर्मुला, यो जुन फर्मुला छ त्यो त्यति धेरै प्रयोगमा आउन्न, हाम्रो प्रयोगमा आउने भनेको यो फर्स्टको फर्मुला नै हो यही। र यो यक्स माइनस यक्स बार कस्तो अवस्थामा आउँछ भन्दा यो जुन छ डेभिएसन टेकन फ्रम मिन भन्ने शब्द आयो भने यो भ्यालु हो भन्ने बुझ्नुपर्छ। डेभिएसन टेकन फ्रम मिन भन्यो भने यक्स माइनस यक्स बार हो भन्ने बुझिन्छ। त्यसको पनि अझै स्क्वायर भन्नु पर्यो, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ, नत्र सामान्यतया हामी यो पुरानै फर्मुला युज गर्छौँ। र यसमा केही ध्यान दिनुपर्ने कुरा के छ भन्दा यो एसडी निकालेपछि क्वेसनहरूले भेरिएन्स र कोफिसिएन्ट अफ भेरिएन्स सिभी भनेर सोध्छ। भेरिएन्स भनेको के हो? यो हाम्रो एसडीको जुन भ्यालु आउँछ त्यसैको स्क्वायर गरिदियो भने के आउँछ? भेरिएन्स आउँछ। कोफिसिएन्ट अफ भेरिएसन भनेको एसडी भनेको यहीँ एसडीको फर्मुला लगाएर आइयो, यो फर्मुला लगाएर जुन भ्यालु आउँछ त्यो डिभाइडेड बाई मिन भनेको एक्स बार भइहाल्यो, Summation FX upon n अथवा summation x upon n mean into 100 गऱ्यो भने पर्सेन्टमा आउँछ कोफिसिएन्ट अफ भेरिएसन। अब यो फर्मुलाहरू याद गर्न छ भने टिपेर राख्नु, स्क्रिनसट लिँदा हुन्छ। आज हामी एउटा मात्रै क्वेसन गर्छौँ, सामान्य खाले क्वेसन एसडी निकाल्ने, जसमा भेरिएन्स र सिभी पनि निकाल्न सोधेको छ। हामी क्वेसनतर्फ लागौँ। क्वेसन छ, के भनेर दिएको छ भन्दा calculate the standard deviation, variance and coefficient of variation from the following data. यो दिएको डेटाबाट के के निकाल्न भन्यो? स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो एसडी, भेरिएसन भनेको एसडीको स्क्वायर, अनि कोफिसिएन्ट अफ भेरिएसन भनेको यो फर्मुला भयो, यहीँ छ। अब हामी तिनवटा कुरा निकाल्न छ हाम्रो लागि। के फर्मुलामा के छ एसडीको? समेसन एफएक्स स्क्वायर। हामी कन्टिन्युस सिरिजको क्वेसन गर्छौँ अहिले। कन्टिन्युस सिरिजको क्वेसनमा के निकाल्न भनेको छ? हाम्रो एफएक्स स्क्वायर र एफएक्स समेसन एफएक्स। त्यसैले हाम्रो फर्मेट कस्तो खाले हुन्छ? मार्क्स हुन्छ, फ्रिक्वेन्सी भनेको number of students, यो भनेको फ्रिक्वेन्सी भनेको नम्बर अफ स्टुडेन्ट्स र यक्स भनेको मिड भ्यालु, एमआइडी भ्यालु। जसलाई थाहा छैन यो यक्स भनेको मिड भ्यालु हो। मिड भ्यालु कसरी निकालिन्छ? यो मार्क्सलाई दुईटालाई एड गरिन्छ, पहिला एड डिभाइड बाई 2, यो दुईटालाई एड गर्ने 18 + 16 8 डिभाइड बाई 2 गऱ्यो भने के आउँछ? हाम्रो मिड भ्यालु आउँछ। मिड भ्यालुलाई हामीले यक्स सङ्केत गर्छौँ।
भने इन्डिभिजुअल सिरिजमा चाहिँ यक्स भनेको सङ्ख्याहरू हुन्छ। अनि यक्स स्क्वायर भनेको यही मिड भ्यालुको स्क्वायर निकाल्छौँ, अथवा यो यक्स स्क्वायर ननिकालिकन डाइरेक्ट एफएक्स निकाल्न पनि मिल्छ। र एफएक्स स्क्वायर निकाल्न, एफएक्स त निकाल्न मिल्ने नै भयो डाइरेक्ट, अनि एफएक्स स्क्वायर निकाल्न पनि मिल्छ, त्यो पनि म सिकाउने छु यही भिडियोमा। ल अब हामी यो क्वेसनमा दिएको थियो मार्क्स दिएको थियो, हामी मार्क्स जस्ताको त्यस्तै सार्यौँ, मार्क्स जेको त्यही सार्यौँ, यो मार्क्स यहाँ सारियो र फ्रिक्वेन्सीलाई यहाँ ठाडो बनाएर मात्रै लेखियो। अब मिड भ्यालु भनेको के हो? 0 प्लस 8 गर्दा 8 भयो, 8 डिभाइड बाई 2 भनेको 4 हुन्छ, 8 र 16 जोड्दाखेरि 24 अर्थात् 24 डिभाइड बाई 2 गर्दाखेरि 12, 16 र 24 जोड्दा 40 डिभाइड बाई 2 गर्दा 20, 28, 36, 44 हुन्छ। हाम्रो यो एन भनेको चाहिँ फ्रिक्वेन्सीको जोड, summation F equal to N equal to 25 भन्ने बुझिन्छ। अब यक्स आयो, यक्स स्क्वायर निकालेर गरौँ पहिला। 4 को 16, 12 को स्क्वायर भनेको 144, 20 को स्क्वायर भनेको 400, 28 को स्क्वायर भनेको 28 भनेपछि 487, 36 स्क्वायर 1296, 1296, 44 को स्क्वायर भनेको 1936। यिनीहरूको स्क्वायर गरेको 4 स्क्वायर गर्दा कति हुन्छ? यो 16 हुन्छ। 12 स्क्वायर गर्दा कति हुन्छ? 144 हो। त्यो स्क्वायर यो यक्सको स्क्वायरभरि यो हो, यसको स्क्वायर गऱ्यो भने के आउँछ? यक्स स्क्वायर भनेर आउँछ। अब हामीलाई एफएक्स निकाल्न छ। एफएक्स निकाल्ने भन्नाले के गर्ने भन्दा एफ र यक्सलाई गुणन गरिदिने, 2 इन्टु 4 गर्दा 4 दुना 8, 12 चौको 48, 7 दुना 14, 140, 244, 28 इन्टु 8 गर्दा 244, अनि 36 इन्टु 3 गर्दाखेरि 36 इन्टु 3 गर्दा 108, त्यस्तै 44 इन्टु 1 गर्दा 44 नै भयो एफएक्स। अब एफएक्स स्क्वायर भनेको एफले एक्स स्क्वायरलाई गुणन गर्ने, यो एक्स स्क्वायर ननिकाली पनि गर्न मिल्छ भनेको छु, त्यो पनि सिकाउँछु। एफले एक्स स्क्वायरलाई गुणन गर्ने, 2ले 16लाई, 16 दुना 32, अनि 4ले 144लाई गुणन गर्ने 576, त्यस्तै 400ले 7लाई 2800, 576, 2800, त्यस्तै 6272, 3888। कुन गुणन गर्दैछौँ? यो र यो। अब 136ले, 136 होइन, 1936 हो, 1936ले एकलाई गर्दा 1936 नै हुन्छ। हाम्रो क्वेसनमा समेसन एफएक्स भन्ने छ, त्यसैले यो सबैलाई 8 प्लस यो प्लस 48 प्लस 140 प्लस 244 प्लस 108 प्लस 44 गर्दाखेरि कति आउँछ? 572। Summation FX, summation FX square, फेरि 32 प्लस 576 प्लस 2800 प्लस यो सबै प्लस गर्दाखेरि कति आउँछ? 15,504। अब मैले भनेको थिएँ यो एक्स स्क्वायर नगरी पनि एफएक्स आउँछ। कसरी आउँछ? 0देखि 8, 8देखि 16, 16देखि 32, 32देखि 40, 40देखि 48 छ। अनि फ्रिक्वेन्सी छ 2 4 7, 2 4 7 8 8 16, 16देखि 24 भइन्छ। 16देखि 24, 24देखि 32, 32देखि 40, 40देखि 48, 8 3 र 1 छ। यो फ्रिक्वेन्सी भयो। अब मिड भ्यालु यक्स निकाल्ने, जुन हामीले पहिले निकालेका छौँ, 4 12 20 28 36 र 44, n equal to 25। अब यो एक्स स्क्वायर ननिकालिकन भनेको थिएँ, एक्स स्क्वायर ननिकालिकनलाई एफएक्स निकालौँ ल। एफएक्स हाम्रो त्यही जे छ 8 48 48 140 244 108 44। एफएक्स भनेको 2 इन्टु 4 4 इन्टु 12 भयो। अब एफएक्स स्क्वायर, एफएक्स आइसक्यो। अब यसले फेरि एक्सलाई गुणन गरिदियो भने के आउँछ? एफएक्स स्क्वायर आउँछ। एफएक्सले एक्सलाई गुणन गरेपछि एफएक्स स्क्वायर 8 चौको 32, यहाँ 32 आएको थियो, 32 आएको थियो, ठिक छ। अनि 48 इन्टु 12 गर्दाखेरि 576, 140 इन्टु 14 दुना 28, 0 0 भयो। यसले फेरि यसलाई गुणन गर्ने, यसले यसलाई एक्सलाई, एफएक्सले एक्सलाई गुणन गर्यो भने एफएक्स स्क्वायर आउँछ। यति भनिसकेपछि यो एक्स स्क्वायर नलेखिकन हामीले एफएक्स स्क्वायर निकाल्न जान्यौँ है। अब जान्नु पर्यो। अब यति आइसक्यो। अब हाम्रो फर्मुला लाउन सकियो। हामीलाई के के सोधेको? Standard deviation, variance and coefficient of variation. ल हामी स्ट्यान्डर्ड डेभिएसन गरौँ। We know that standard deviation SD अर्थात् छ, सुतेको छ जस्तो भनेको थिएँ। फर्मुला के हो? Summation FX square upon N minus summation FX upon Enco whole square. Whole square हाम्रो फर्मुला हो। समेसन एफएक्स स्क्वायर भनेको कुन भ्यालु राख्ने? यो यसलाई स्क्वायर गर्ने होइन, यताको भ्यालु राख्ने। एफएक्स स्क्वायर हामीले निकालिसकेका छौँ, 15,504 निस्केको छ। एन भनेको 25 छ, माइनस समेसन एफएक्स भनेको 572 छ, डिभाइडेड बाई एन भनेको 25 छ, यसको स्क्वायर। यो 15,504 divide by 25 गर्दा 620.16 minus 572 divided by 25, 572 divided by 25, 22.88 88 को स्क्वायर। 620 minus 6, minus होइन, सरी, 620.16 minus 22.88 को स्क्वायर गर्नु पर्यो, कति आउँछ? 523.49। अब दुईटालाई घटाइदिने, 96.67 आयो। अनि यो अन्डर रुट क्यालकुलेटरमा अन्डर रुट थिच्ने, 9.83 आउँछ। अन्डर रुट 96.67 गर्दा 9.83 आयो। Therefore standard DEVIATION deviation is 9.83। क्वेसनले अर्को के सोधे? भेरिएन्स। भेरिएन्सको फर्मुला के थियो? भेरिएन्स भनेको SD square. Also variance equal to SD square. SD को यो साइन पनि हुन्छ, SD square. SD कति आयो हाम्रो? 9.83। 9.83 को स्क्वायर भनेको कति आउँछ? 96.67। Therefore variance equal to 96.67। Variance पनि आयो। अब कोफिसिएन्ट अफ भेरिएन्स निकाल्नलाई के निकाल्न पर्छ? Mean is equal to summation FX upon N हो। समेसन एफएक्स भनेको 572 थियो, 572 डिभाइड बाई एन भनेको 25 गर्दाखेरि कति आएको थियो? 22.88। यो भ्यालु ननिकालेर हाम्रो यहाँको 22.88 हेरे पनि हुन्छ। एसडीमा हामीले पहिल्यै समेसन एफएक्स अपन एन गरेका छौँ। अब के भयो त भन्दा अब हामीलाई निकाल्न पर्यो कोफिसिएन्ट अफ भेरिएन्स, COEFF, coefficient of variation. लाई हामीले के सङ्केत गर्छौँ? सिभी। के हो formula? SD upon mean into 100%। यसलाई SD upon X bar into 100 पनि लेख्न पाइयो यो फर्मुला। अहिले हामीले यही लेखौँ। एसडी भनेको कति थियो? 9.83 आएको थियो। अनि मिन हामीले भर्खरै निकाल्यौँ 22.88 इन्टु 100 कति आयो? 42.96%। 42.96% हाम्रो के आयो? Therefore of variation is 42.96%। Formula थाहा हुनु पर्यो पहिला म्याथको गर्नलाई, फर्मुला कसरी एप्लाई गर्ने त्यो पनि जान्नु पर्यो र फर्मुला अनुसारको भ्यालु निकालेर हामीले हिसाब गर्दै जानु पर्यो। अब आजलाई एउटा मात्र क्वेसन गर्छौँ भनेको थिएँ, अझै एउटा क्वेसन चाहिँ म हजुरहरूलाई गर्नको लागि दिन्छु। क्यालकुलेट सबै त्यही, find FIND SD VARIANCE variance and CV भनेर क्वेसन छ। एज ग्रुप अनि number of workers. 20 to 26, 26 to 32, 32 देखि 38, 38 देखि 44, 44 देखि 50, 50 देखि 60। अब फ्रिक्वेन्सी 4 7 अनि 10 14 9 6। ल क्वेसन यस प्रकार छ। यसको म एसडीको भ्यालु भनिदिन्छु 8.99। मिड भ्यालु निकाल्दाखेरि ख्याल गर्नु होला, यहाँ 10 को डिफ्रेन्स छ, यहाँ 6को डिफ्रेन्स छ। यसले हाम्रो क्वेसनलाई केही प्रभाव पार्दैन, जे आउँछ त्यही निकाल्दै जाने। एसडी चाहिँ 8.99 आउँछ अनि भेरिएन्स भनेको 80.85 आउँछ अनि सिबी चाहिँ 22.79%। हाम्रो एन्सर यही आउँछ। क्वेसन यही हो, ट्राई गर्नुहोला। ल आजलाई यति गरौँ।